हेलो, सम्पूर्णमा नमस्ते। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। एउटा फेरि आज यसो धेरै दिनपछि भनौँ कि सालपछि भनौँ कि चाहिँ यस्तै छ, महिनापछि भनौँ है, मैले रोटी बनाएको छु। रोटी बनाउन पहिल्यै गाउँ घरतिर अब सानैमा बनाइन्थ्यो, जे होस् होइन, जे होस् घरतिर हुँदा यताउता गर्दा बनाइन्थ्यो। अनि रोटी बनाउन छोडेको धेरै भइसकेको थियो। अनि आज एकजना साथीले चाहिँ नि आँटा ल्याएर यसो राखिदिनु भएको थियो। उहाँ चाहिँ कता छुट्टी गइहाल्नुभयो है। अनि रोटी के गर्ने अब, पिठो बिग्रिने जस्तो सम्भावना भयो होइन, सकि नसकी रोटी बनाउनु पर्ने भयो। हेर्नुहोस्, मलाई सबैभन्दा चाहिँ अलिकति गाह्रो लाग्ने भनेकै रोटी बनाउन हो। त्यस कारणले गर्दा यो रोटी अलि त्यति राम्रोसँग आउँदा पनि आउँदैन मलाई बनाउन होइन। अब बनाइन्थ्यो पहिला, अब कसो कसो बनाइन्थ्यो, तर अब त्यसरी अब अहिलेको आधुनिक पाराको रोटी चाहिँ बनाउन आउँदैन है। त्यस कारणले गर्दा हेर्नुहोस्, तपाईँहरूलाई यसो देखाइदिउँ है यी रोटीहरू यस्तो। ओ डढी पनि गएछ कता कता त, यस्तो छ यी रोटीको हालत यस्तो छ। हेर्नुहोस् है, रोटी यस्तो छ, नराम्रो चाहिँ छैन। मेरो हिसाबमा त अब यो राम्रै छ है। कोही अलिकति ठुला पनि भएछन्, मोटा पनि भएछन् चाहिँ नि, यस्तो यस्तो छ है। साथीहरूलाई हेर्नुहोस् है रोटी, ए देखिया छ कि छैन रोटीहरू यो यस्तो छ, यस्तो कतै डढेको छ कतै होइन, के के छ। अब यस्तो छ रोटी। अब यिनी पानीका बोतल भइहाले होइन। अब यो चाहिँ तरकारी, यसो अन्डा सन्डा भुजिया हालेको है। अनि यो भाँडाकुँडीहरू सब यस्तो छ। यो अब ग्यास स्यास यस्तो छ हेर्नुहोस् है। अब के गर्ने, यो कागती लिनु पर्यो, एउटा कागती लगाउनु पर्यो, काटेर खाना पर्यो। अब यस्तो छ है साथी हो। म अलिकति बिमारी भएको कारणले गर्दाखेरि चाहिँ नि राम्रोसँग मुख पनि धोएको छैन है। हुन त धोए पनि यस्तै हो मेरो मुख, तर पनि अलिकति चाहिँ हुन्थ्यो कि भनेको है, गाह्रो पो छ त। अब यतातिर यो म सुन्ने ठाउँ हेर्नुहोस् है, यस्तो छ। ए टक्क चाहिँ तपाईँको यहीँ हो म सुत्ने। तन्ना पनि कस्तो खालको छ, अलिकति चहकिलो खालको छैन कि। त्यही हो। म यहाँ के लिन पो आएको थिएँ त? भोलि त गयो। यो इयरफोन निकालेर राखिदिनु पर्यो यहाँ। के पो लिन आएको है म त? के लिन भनेर आएको थियो भुलेँ। अच्छा, यो गिलास लिन आएको थिएँ म। यो गिलासमा पानी हालेर कागती यसमा हालेर खाने भनेर यो लिन आएको थिएँ म। यति चाहिँ नि रनबल परेको थिएँ यिनीहरूको गिलास नदेखेर चाहिँ खोजेको खोजेँ है। अनि यो स्यान्डोमा यो जाडोमा के बढी यसो के चाहिँ नि सो गरेको भन्ने जस्तो पनि लाग्छ होला तपाईँहरूलाई। यहाँ चाहिँ गर्मी छ साथी हो है। म छु अहिले पोखरामा भने जस्तै गुजरातमा छु। अनि गुजरातको यसो यो के भन्ने ठाउँमा अलिकति गर्मी नै छ है त। त्यही भएको कारणले गर्दाखेरि ल अब हिसाब किताब सबै मिलिसक्यो है। कागती काटेर पानीमा हालेर अब चाहिँ खाना खान सुरु गर्न पर्यो है त।
अब चाहिँ कागतीलाई काटौँ हैन। अब यो अरू दुई छाक हुन्छ फेरि, अब टक्क राख्नु पर्यो। एक्लै छु है, एक्लै छु साथी हो, गाह्रो छ नि, यस्तो छ गृहस्थी गरेर खाना गाह्रो छ। यो तरकारीको प्रक्रियाहरू यस्तो छ। यहाँ लसुन पनि छ, अन्डा पनि छ, अनि त्यहाँ आलु पनि छ, यो प्याज पनि भयो के अरे है। यस्तै छ कार्यक्रम। यही हो मेरो आउने भनेको, यस्तै यस्तै हो, अर्ग्यानिक आउँछ है। के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनु होला, लास्टसम्म हेरेर भन्न चाहन्छु। के गर्ने अब, यस्तै छ हेर्नुहोस्। के हो के हो यो, अलिकति रहर जागे। अब यो गिलासमा चट्ट हालेँ मैले कागतीको रस, अनि यहाँ पनि थोरै थोरै हालेँ मैले तरकारीमा रस हैन। अब रोटीमा त हाल्न भएन के अरे हैन, राख्नु पर्यो हैन। अनि यहाँ पानी, ल अब हाल्नु पर्यो पानी है त। पहिला मेरो भाइले बनाउँथ्यो रोटी है, भाइसँग आउँदाखेरि, अनि साथीसँग आउँदाखेरि साथीले बनाउनुहुन्थ्यो। अनि कस्तो भनौँ न, अब छिटो छिटो बनाउने, राम्रो राम्रो बनाउने गर्नुहुन्थ्यो के अरे। अब मेरो रोटीहरू चाहिँ यस्तो छ है, यो देखाइसकेको छु मैले तपाईँहरूलाई पहिला पनि। अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ होइन, मेस मिल्दैन खै। अब बिस्तारै आज फर्स्ट स्टार्ट हो, म हाल्छु अलि राम्रै रोटी हाल्छु पछि पछि है, त्यो पनि देखाउने छु तपाईँहरूलाई। ल अब सुरु गरौँ है त। ल साथीहरू सुरु गरौँ है। यो अब ठिकै रहेछ, ठिकै रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ लास्टसम्म हेरेर सल्लाह सुझाव दिनु होला। अर्को भिडियोमा भेटौँला है त। अलिकति लामो भइसक्यो, म धेरै लामो बनाउन चाहदिनँ है। Okay, bye.